आभास सिखम मगर। हजुरहरू समक्ष मेरो कविता सरस्वती वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ मरेको इतिहासको जिउँदो पात्र नरबहादुर। जुन नरबहादुरलाई चाहिँ 90को आन्दोलनमा चाहिँ भुटानको पुलिसले केही सोध्नु छ भनेर पक्रेर लिएर गएको थियो, त्यसलाई नै मैले एउटा कविता बनाएको छु। कविता यसरी सुरु हुन्छ। नरबहादुर त्यही पात्र हो एक साँझ जसलाई आफ्नै घरको आँगनबाट केही सोध्नु छ भन्दै लिएर गएको थियो। नरबहादुर त्यही पात्र हो जसलाई एक साँझ आफ्नै घरको आँगनबाट केही सोध्नु छ भन्दै लिएर गएको थियो। माथिको आदेशमा एकहुल यसम्यानहरूले खै खै यत्तिका वर्षसम्म सोधिसके कि छैनन् बा अझै सोध्दैछन् कि कसैलाई अत्तो पत्तो छैन। त्यो अन्तिम साँझ थियो, त्यो अन्तिम दिन थियो। कमान सिंह र तुलमायाले आफ्नो छोरालाई मृत्युले धेरै नजिकबाट गिज्याएको देखेको, त्यसपछि कहिल्यै देख्न पाएन। कसैले चेमगाङमा छ भन्थ्यो, कसैले डडीमाखामा छ भन्थ्यो। जुन मैले भन्दैछु त्यो जेलको नाम भुटानको। कसैले चेमगाङमा छ भन्थ्यो, कसैले डडीमाखामा छ भन्थ्यो। गाउँमा यस्तै हल्लाहरूले मजाले नै विज्ञापन पायो। आयो आयो गयो। एक वर्ष, दुई वर्ष, तीन वर्ष अनि यत्तिका वर्षसम्म मात्र बाँच्यो मृगतृष्णा। असारे काका, नरबहादुर मर्यो होला, आउने भए त यत्तिका वर्षसम्म आफ्नो बुढी छोराछोरी सम्झेर आइहाल्थ्यो नि। असारे काका, नरबहादुर मर्यो होला, आउने भए त यत्तिका वर्षसम्म आफ्नो बुढी छोराछोरी सम्झेर आइहाल्थ्यो नि। मणिपुरे कान्छा, होइन छोरा मान्छे हो, एक दिन घर सम्झेर कसो नआउला। होइन छोरा मान्छे हो, एक दिन घर सम्झेर कसो नआउला। सँगैको साथी डिबी राई पोहोर साल फर्केर आयो। कौशिला भाउजू दाजु लिएर आएको पनि यत्तिका वर्ष भइसक्यो। आ बुहारी चिन्ता मान्नु पर्दैन, आ बुहारी चिन्ता मान्नु पर्दैन, आउँछ काले एक दिन तिम्रो माया सम्झेर। आखिर सिन्दुर उसैको नामको लागि छौ क्यार, मन दह्रो बनाएर बस। माने भन्ज्याङको उकाली, निम्तोलाको देउराली आज पनि त्यहीँ हुनुपर्छ। सुनबिरे काका दारी बुढाहरूले भनेको सुन्दा नरबहादुरको बाटोभरि लतपतिएको रगत पछिसम्म पनि सुकेको थिएन अरे। त्यो सुनेर निर्माया, नरबहादुरको धर्मपत्नी, त्यो सुनेर निर्मायाले जेन्जुलाई अझै पनि सरापिरहन्छ। जेन्जु चाहिँ त्यस बेलाको मण्डल। त्यो सुनेर निर्मायाले जेन्जुलाई अझै पनि सरापिरहन्छ, मर्यो होला पिसाच। निर्मायाहरू जस्तै कैयौँ आमाहरूको सराप लागेर, तर नरबहादुर आउने आशा भने अझै मरेको छैन। धन्यवाद।